नमस्ते, अन्यगासेयो। इपिएस एक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म मेरो च्यानल नेपाली कोरियन कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा ख्वान्गे इन्डन सम्बन्धी भिडियोलाई लिएर हजुरहरूसम्म उपस्थित भएको छु। आज हामीले यो भिडियोमा यो आजको क्लासमा रहेर चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि इपिएस एक्जाममा 6 नम्बरमा सोध्ने अथवा त्यतै कुनै नम्बरमा सोध्ने चाहिँ ख्वान्गे इन्डन। ख्वान्गे इन्डन भनेको के त साथीहरू, कुनै पनि सम्बन्ध भएको शब्द भनेर चाहिँ तपाईहरुलाई चारवटा तल केही शब्दहरू राखेको हुन्छ अथवा यस्तो पनि राखेको हुन्छ, अगाडि चारवटा शब्द राखेको हुन्छ अनि उता क्रिया राखेको हुन्छ। त्यो नाउनसँग त्यो क्रिया मिल्छ कि मिल्दैन, अगाडिका त शब्द नाउन भयो है, नाउनसँग त्यो क्रिया मिल्छ कि मिल्दैन। अथवा चारवटा केही गेमहरूको नाम लेखेको छ अनि उता गेम लेखेको छ, सरकारी बिदा लेखेको छ, चाडपर्व लेखेको छ, हो त्यसरी राखेको छ भने चाहिँ तपाईँले अब चारवटा game football, volleyball, basketball, tennis इत्यादि राखेको छ भने उता राखेको हुन्छ के त उन्दोङ भनेर राखेको हुन्छ है। त्यो व्यायामलाई रोज्नु, व्यायाम अथवा फुटबल यस्तो के भन्छ खेलकुदलाई रोज्नुपर्छ। त्यसै गरी अब हाल्युको बारेमा सोधिन्छ तपाईँलाई, सुन्नु है। एउटा भनेको यो केपप अनि त्यहाँदेखि यो हामीले जसै 35 लेसनमा पढ्ने छौँ नि जसै त्यहाँ भएका कोरियनका 4-5वटा विशेषताबारे होइन, उसले अब छन्जा जेफोम भनेको कम्प्युटरहरू कहिलेदेखि स्टार्ट गरेको इत्यादिमा राम्ररी राखेको छ। केपप अनि त्यहाँदेखि 4-5वटा छन्, अहिले यहाँ खास याद भएन, हो त्यो राखेर उता हाल्यु भनेर सोधेको हुन्छ। त्यसै गरी अब गेमको भयो। अनि त्यहाँदेखि अब दैनिक युज हुने के के भन्दाखेरि पेस्ट, ब्रस है, टावेल, स्याम्पू, साबुन इत्यादि राखेको हुन्छ। अनि उतापट्टि चारवटा कुरा राखेको हुन्छ, दैनिक उपभोग्य खाने, दैनिक बाथरुमका लागि चाहिने, दैनिक के भन्छ औषधिको रूपमा खाने, अनि दैनिक जानुपर्ने ठाउँ इत्यादि राखेको हुन्छ। अब तपाईँले त्यो चारवटा अघि टावेल, ब्रस होइन, साबुन इत्यादिलाई त केमा जान्नुहुन्छ भन्दा दैनिक प्रयोग गर्ने बाथरुमका सामान हो। त्यसरी चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले छुट्याउन सक्नुहुन्छ। हो त्यही बारेमा राखेका छौँ हामीले आजको भिडियो। अब खुरुखुरु हेर्नु होला। यहाँ सुरुमा रहेको छ, मैले यहाँ माथि लेखिदिएको छ ख्वान्गे इन्डन भनेको सम्बन्धित शब्दहरू। सुरुमा अब एक नम्बरमा हेर्नु साथीहरू, यो बोर्डमा एकदम केन्द्रित भएर हेर्नु होला। सुरुमा रहेको यो भिडियो चाहिँ के छ भने साथीहरू, लगभग यो विषयलाई लिएर चाहिँ युट्युबमा तपाईँले कुनै पनि भिडियो भेट्नुहुन्न है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि यसलाई लेखेर पढ्ने बानी पनि अवश्य गर्नुहुन्छ भन्ने आशा राखेको छु। अब हामी खुरुखुरु गरौँ। सिहम भनेको छ साथीहरू, सिहम भनेको परीक्षा। के त साथीहरू, सिहम भनेको परीक्षा अथवा एक्जाम। त्यसै गरी मेन्जब भनेको इन्टरभ्यू, इन्टरभ्यू। यो सिएम भनेको परीक्षा, मेन्जब भनेको त साथीहरू इन्टरभ्यू भयो। त्यसै गरी छाङ भनेको छ, यो छाङ्गुल फोदा भनेको सपिङ गर्नु। अब तपाईँलाई अहिले करेलाको सब्जी खान मन छ, अहिले तपाईँलाई मुसुरो दाल खान मन छ, अब तपाईँले किन्न त जानु पर्यो दैनिक के को लागि भन्दाखेरि दैनिक उपभोग्य सामग्री किन्नका लागि। तपाईँले चाहिँ फेरि अब दसैँको लागि सामान किन्ने हो, त्यो पनि त त्यो सपिङदेखि अलिक सानो खालको सपिङ हो क्या यो चाहिँ। छाङ्गुल फोदा भनेको सपिङ त सपिङै गर्नु हो, तर दैनिक उपभोग्य कुनै नयाँ चिज होइन, दिनै पछि युज हुनेलाई चाहिँ के गर्ने, यसलाई त सपिङ भनेर बुझ्दा हुन्छ है, यसलाई सपिङ भनेर बुझ्दा हुन्छ। त्यसै गरी उन्दोङ ख्याङ्गी, उन्दोङ भनेको खेल, ख्याङ्गी भनेको प्रतियोगिता। के त साथीहरू, उन्दोङ भनेको खेल अनि ख्याङ्गी भनेको प्रतियोगिता, खेल प्रतियोगिता। त्यसै गरी 4 नम्बरमा रहेको छ खनसन्थु, 4 नभएर 5 नम्बर छ खनसन्थु अथवा कन्सर्ट, कन्सर्ट जहाँ चाहिँ नृत्य होइन गायन इत्यादि क्रिया हुन्छन् त्यसलाई चाहिँ कन्सर्ट भनिन्छ है। अब यी सियममा, म्यन्जपमा, छाङमा, उन्दोङ ख्याङ्गीमा तथा यो कन्सर्ट भन्ने शब्द यो नाउन हुन् सबै, यिनीहरूमा चाहिँ कस्तो क्रिया लाग्दो रहेछ त भन्दाखेरि फोदा लाग्दो रहेछ। के लाग्दो रहेछ त साथीहरू, क्रिया चाहिँ के लाग्दो रहेछ त फोदा। यसको अर्थ के हुन्छ, हेर्नु पनि हुन्छ, मुख्य अर्थ यसको हेर्नु हो। तर सिएम हेर्नु भनेको त भएन, सिएम भनेको परीक्षा दिनु, अन्तर्वार्ता दिनु, सपिङ गर्नु, गर्नुमा पनि कुरो हो। उन्दोङ ख्याङ्गी फोदा भनेको अब यो चाहिँ हेर्नुमा भयो। त्यसै गरी खन्सर्ट फोदा कन्सर्ट हेर्नु। त्यसै गरी दोस्रो नम्बरमा हेरौँ इल इ याङमाल भनेको मोजा। हेर्नु र साथीहरू, याङमाल भनेको के त मोजा। त्यसै गरी खुदु भनेको अब यो कतै सुज, यो सानो त्यो कस्तो भन्दा गर्ल्सहरूले लगाउने चप्पलै भनेर बुझ्दा हुन्छ यो जुत्ता टाइपको है।
त्यसरी आन्जन छाङ्वा भनेको गम्बुट, सुरक्षित गम्बुट। यहाँ छाङ्वामा म गम्बुट लेखेँ, अगाडिको आन्जन छाङ्वा भनेको सुरक्षित गम्बुट भनेर बुझ्नु होला है, सुरक्षित गम्बुट भनेर बुझ्नु होला यो आन्जन छाङ्वालाई। याङमाल मोजा, फुदु भनेको त्यो के भन्छ गर्ल्सहरूले युज गर्ने चप्पल टाइपको, त्यो जुत्ता टाइपको चप्पलै मिलाएर बुझ्दा हुन्छ। अनि आन्जन छाङ्वा भनेको सुरक्षित गम्बुट, त्यसरी छाङ्वा भनेको गम्बुट। सिन्दा हुन्छ यसमा, सिन्दा भनेको लाउनु। तपाईँले जब कि केही कुरा अब पन्जा पनि डबल लाउनुहुन्छ, तर पन्जामा यो युज हुँदैन। याङमाल भनेको मोजा दुईटा लाउनुहुन्छ, अनि त्यसरी अब जुत्ता गम्बुट इत्यादि त दुई दुईटा हुन्छ, त्यही भएर यहाँ के हुन्छ सिन्दा हुन्छ। सिन्दा भनेको लगाउनु। यसमा चाहिँ के अर्थ लाग्यो साथीहरू? लगाउनु भन्ने अर्थ रह्यो। त्यसरी तेस्रो नम्बरमा हेर्नु होला, खिथा भनेको गिटार, के त साथीहरू गिटार, खिथा भनेको गिटार। अनि पियानो भनेको पियानो, पियानो भनेको त साथीहरू पियानो। त्यसै गरी थेनिसु भनेको टेनिस, हेर्नु होला टेनिस। अनि फोल्डिङ भनेको बलिङ है, बलिङ। अनि 4 नम्बरमा रहेको छ छाङनान है, छाङनान भइहाल्यो। अब योसँग चाहिँ छिदा लाग्दछ साथीहरू, छिदा, छिदा भनेको हुर्याउनु भन्ने अर्थ रहन्छ मुख्य, हुर्याउनु अथवा फ्याँक्नु भन्दा पनि बुझ्नु। अब तपाईँले पानी त फ्याँक्नु हुँदैन, अब क्रिकेट खेल्दाखेरि टेनिस खेल्दाखेरि त त्यो उडाउने हो नि त है। हेर्नु होला अब यहाँनिर यो म मास्तिर कम हेरिदिन्छु, अलि असर गर्छ यसले, हामी सर हेरिरहेछौँ। अब खिथा भनेको गिटार, पियानो पियानो, थेनिसु टेनिस, फोल्डिङ बलिङ। अनि छाङनानसँग चाहिँ के लाग्दो रहेछ साथीहरू? छिदा लाग्दो रहेछ। अब तपाईँले हादा लाउन पाउनुहुन्न है, हादा लाउन पाउनु भएन। पियानो रोल छिदा, पियानो रोल छिदा भनेको पियानो बजाउनु, खिथा रोल छिदा भनेको गिटार बजाउनु, टेनिस रोल छिदा टेनिस खेल्नु, फोल्डिङ रोल छिदा फोल्डिङ गर्नु, छाङनान हादा यो छाङनान गर्ने भन्ने अर्थ रहन्छ है। अनि त्यसै गरी अब हामी तल्लो स्टेपमा पुगिसक्यौँ। यो माथि कुनै बुझिएन भने तपाईँले कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। अब त्यसै गरी खाप आयो, खाप भनेको मूल्य, यस्तो लेख्ने, खाप अथवा खाग्यक, खाग्यक, खाग्यक भनेको मूल्य, खाप अथवा खाग्यक भनेको मूल्य। मैले यसलाई मेटिदिइहालेँ, बुझ्नुहुन्छ तपाईँहरूले, खाप अथवा खाग्यक मूल्य। त्यसरी यनफिल भनेको पेन्सिल, पेन्सिल। मरी भनेको टाउको, तर यहाँ हाम्रो लाग्नुपर्छ कपाल। अर्थ रहेको छ काट्ता, काट्नु, काट्नु, घटाउनु, काट्नु अथवा घटाउनु भन्ने अर्थ रहेको छ। हेर्नु, खाप भनेको मूल्य। तपाईँले केही सामान किन्न जानुभयो, तपाईँसँग 400 रुपियाँ छ है पैसा, तर उसले के भन्यो 500 रुपियाँ हो भन्यो भने तपाईँले 400मा ल्याउनलाई त्यो मूल्य के गर्नु पर्यो? डिस्काउन्ट माग्नु पर्यो, घटाउनु पर्यो। खाप्सुल अथवा खाग्यागुल, खाप्सुल अथवा खाग्यागुल काट्ता भनेको के घटाउनु? त्यसको मूल्य घटाउनु। त्यसै गरी यनफिल, यनफिल भनेको पेन्सिल, पेन्सिल अब तपाईँले लेख्दै जाँदा भाँचिन्छ, भाँचिएपछि के गर्नु पर्यो भन्दाखेरि सार्पनरले के गर्नु पर्यो फेरि त्यसलाई तिखार्नु पर्यो, त्यसलाई के भन्छ यनफिरुल काट्ता, त्यसलाई तास्नु भन्ने अर्थ आयो। तास्नु अथवा काट्नु मिलाएर बुझ्नु होला। अनि त्यहाँदेखि त्यसै गरी मरी छ, मरी त अब टाउको त काट्ने कुरो भएन, टाउकोमा भएको के त कपाल काट्ने भनेपछि मरिरुल काट्ता भनेको कपाल काट्नु, मरिरुल हादा भन्न पाइएन। त्यसै गरी खिता, ओमा हेर्नु होला, पाँचौँ नम्बर हामी पुगिसक्यौँ, ओ इलिसाम्सा हो। खिथा भनेको गिटार, हुन त गिटार पनि आयो है त्यहाँ, यहाँ अर्थ अर्थ अनुसार हुन्छ। यो चाहिँ के गर्ने गिटार बजाउने भन्ने अर्थ र यहाँ अब लेखिदिन्छु म, गिटार बजाउने भन्ने अर्थमा आएको थियो, तर यहाँनिर अर्कै अर्थमा छ। गिथा, गिथा भनेको गिटार, पियानो पियानो, थेक्वान्दो भनेको तेक्वान्दो, तेक्वान्दो। त्यसै गरी 4 नम्बरमा रहेको छ योरी, यो भनेको खाना पकाउने, खाना पकाउने भनेर बुझौँ। वेगुगा भनेको विदेशी भाषा, वेगुगा भनेको त साथीहरू विदेशी भाषा। खिथारुल फेउदा भनेको गिटार सिक्नु, सुन्नु होला, खिथारुल फेउदा गिटार सिक्नु, पियानोरुल फेउदा पियानो सिक्नु, थेक्वान्दोरुल फेउदा तेक्वान्दो सिक्नु, योरिरुल फेउदा खाना पकाउने तालिम लिनु सिक्नु, वेगुग भनेको विदेशी भाषा चाहिँ फेउदा सिक्नु। यसको सरकको अर्थ के लाग्यो? एउटा मात्रै लाग्यो, सिक्नु भन्ने अर्थ लाग्यो है। यो पाँचवटासँग के लाग्यो? सिक्नु। अब तपाईसँग खिथा, पियानो, तेक्वान्दो र योरी आयो, उता हादा नादा हैन, थुत्ता फेउदा आयो भने के भनेर लाउनु हुने रहेछ? तपाईहरुले फेउदा लाउनुहुन्छ भन्ने आश गरेको छु है मैले चाहिँ। त्यसै गरी अब 5-6 नम्बर युग हेर्नु होला साथीहरू, युगमा युग वनमा उफ्यो भनेको त्यो हुन्छ नि के भन्दाखेरि त्यो कस्तो भन्दाखेरि साथीहरू त्यो तपाईहरुले नागरिकता इत्यादि बनाउँदाखेरि हुलाकको टिकट टाँस्ने गरेको देख्नुभएको हुन्छ होला। उफ्यो भनेको टिकट, हुलाकको टिकट। फेन्दु भनेको ब्यान्डेज, ब्यान्डेज। अनि फासु भनेको फास। अब म यसको प्रत्येक अर्थ बुझाउँछु। यो फुछिदा भन्ने रहन्छ यसको उच्चारण, फुछिदा, जसको अर्थ हुन्छ टाँस्नु। अब तपाईले त्यही सरकारी काममा गर्नु पर्यो भने तपाईले हुलाकको टिकट टाँस्नु पर्ने हुन्छ। यहाँ हेर्नु होला, उफ्यो भनेको हुलाकको टिकट, उफ्यो भनेको हुलाकको टिकट लेख्नु होला। उफ्यो रुल फुचिदा भनेको हुलाकको टिकट टाँस्नु। फेन्दु हात काट्यो, हात काटेपछि ह्यान्डिप्लास्ट भन्न खोजेको यसले त्यही है, ह्यान्डिप्लास्टलाई के गरिन्छ? टाँसिन्छ। त्यसलाई के भन्नु? फेन्दुरुल फुचिदा, ब्यान्डेज, के भन्छ ह्यान्डिप्लास्ट चाहिँ टाँस्नु। फेरि फास। अब तपाईँको नेपालमा चाहिँ गलफुलो इत्यादि के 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 भन्छ नि, त्यो घाँटी उदी पनि आउँछ, त्यसको लागि चाहिँ एउटा फास टाँस्नु पर्ने हुन्छ कि, अनि त्यसले चाहिँ पकाएर पकाउँछ गर्छ, कसै गरेर त्यसलाई निको पार्ने गर्छ। फास भनेको चाहिँ त्यही हो साथीहरू, फास भनेको। अनि फाससँग पनि के लाग्यो? फासु छ नि त, फुचिदा, फुचिदा भनेको त साथीहरू टाँस्नु भन्ने अर्थ रहन्छ। त्यसै गरी हामीले ओ अब कहाँ पुग्यो? यो पनि भइसक्यो है। अब छिल, अब यहाँ हेर्नु त साथीहरू छिल पुगेको छ हामी साथीहरू। अब हेर्नु होला 7 नम्बर पुग्यो हामी, छिल, छिल भन्। याक्सोक भनेको बाचा, याक्सोक भनेको त साथीहरू बाचा, बाचा। आन्दन सुरक्षा, यो बाचा भनेको चाहिँ प्रमिस है साथीहरू। अनि खनगाङ भनेको स्वास्थ्य। त्यसै गरी सुछाक है, सुछाक नभएर यो साथी यो मिस्टेक भएको छ, सुछिक भनेको नियम। अब हेर्नु होला, छिखिदा भनेको पालना गर्नु, पालना गर्नु भन्ने अर्थ रहन्छ। याक्सोक भनेको बाचा, तपाईँले म यति बजी आइपुग्छु है तपाईँले भनेको काममा भनेर कसैलाई टाइम दिनुभयो भने त्यसलाई बाचा भनिन्छ, अथवा प्रमिस गरेको हुन्छ तपाईँ म यतिखेर आइपुग्छु भनेर। अब त्यसलाई तपाईँले पालना गर्नुभयो, ठाउँमा पुग्नुभयो भनेमा त्यसको अर्थ लाग्छ छिखिदा, पालना गर्नु। तपाईँले बाचा अनुसार काम गर्नुभयो, ठाउँमा पुग्नुभयो भने त्यसलाई के रह्यो त? याक्सोगुल छिखिदा भनेको बाचा पालना गर्नु। आन्जन सुरक्षा, सुरक्षा पनि पालना गर्नुपर्छ पर्दैन सुरक्षाका नियमहरू, बाटो काट्दाखेरि है, अनि सरकारी कार्यालयहरूमा जाँदाखेरि। आन्जन भनेको के त साथीहरू? आन्जन भनेको सुरक्षा, छिखिदा भनेको पालना गर्नु, खनगाङ भनेको स्वास्थ्य। अब तपाईँले खानेकुरामा देखि लिएर हरेक व्यायाम गर्ने कुरामा हरेक कुरामा के गर्नुपर्छ त भन्दाखेरि नियमबद्ध तरिकाले जानुपर्छ। तपाईँले चाहिँ अब धेरै खाने, धेरै है, धेरै सुत्ने इत्यादि गर्नुभयो भने तपाईँको स्वास्थ्यमा के हुँदैन, हाम्रो स्वास्थ्यमा भनौँ न, हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुँदैन। त्यही भएर हामीले खाने, बस्ने है, आराम गर्ने इत्यादि सबै टाइम टेबलले गर्नुपर्छ। खनगाङ भनेको स्वास्थ्य, छिखिदा भनेको पालना गर्नु, अर्थात् त्यो भएपछि स्वास्थ्य रह्यो। त्यसै गरी सुछिक, सुछिक भनेको नियम, सुछिक भनेको त साथीहरू नियम भन्ने अर्थ रहन्छ। हरेक क्षेत्रमा स्कुलका पनि नियम हुन्छन्, होस्टेलका नियम हुन्छन्, विश्वविद्यालयका नियम हुन्छन्, साना साना के भन्छ संस्थाहरूका पनि आफ्ना आफ्ना नियम हुन्छन्। त्यसलाई छिखिदा भनेको चाहिँ के त साथीहरू पालना गर्नु। यी चारवटासँग के लाग्ने भयो? याक्सोक, आन्जन, खनगाङ, सुछिकसँग चाहिँ छिखिदा भन्ने क्रिया लाग्ने रहेछ। त्यसै अन्त्यमा रहेको छ सियास भनेको बिउ। हेर्नु होला साथीहरू, सियास भनेको बिउ, फिरियो भनेको मल, फिरियो भनेको मल, अनि फी हेर्नु होला साथीहरू, मूल भनेको पानी। अब सरलै हेर्नु होला, सियासुल पुरिदा, बिउ के गर्नु? बिउ छर्नु। त्यसै गरी फिरियोरुल पुरिदा छर्नु, फिरियोरुल पुरिदा भनेको मल छर्नु। अनि फिरुल पुरिदा त्यो पनि भयो।
अनि मुरुल पुरिदा भनेको त साथीहरू पानी दिनु अथवा पानी छ्याप्नु भन्दा पनि यसो लगाउनु, सिँचाइ गर्नु, पानी लगाउनु भन्ने अर्थ रहन्छ। हो, त्यसै गरी हामीले एउटा लगभग 1 2 3 4 5 6 7 8 आठवटाको गऱ्यौँ। त्यसरी हामी अब फेरि गर्नेछौँ। अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई मेटेर अर्को गर्छौँ साथीहरू। अब हामीले फेरि अर्को लेख्यौँ एक बोर्ड हेर्नु होला। अब हामीले सुरुमा लेखेको छौँ छारिए भनेको श्राद्ध। के त साथीहरू? छारिए भनेको श्राद्ध। छेसा भनेको पनि श्राद्ध। यो छेसा तिथिमा गरिने श्राद्ध, यो छारिए भनेको चाडपर्वमा गरिने श्राद्ध हो। फेरि वानखाप भनेको 60औं जन्मदिन, 60औं जन्मदिन हो यो भनेको है। अनि यसमा चाहिँ यी तिनवटा क्रिया, यी तिनवटा चाहिँ नाउनमा चाहिँ कस्तो क्रिया लाग्दो रहेछ भन्दा छिनेदा, छारिएरुल छिनेदा, छेसा छिनेदा, वानखाप छिनेदा। वानखाप भनेको 60औं जन्मदिन मनाउनु अथवा 60औं वर्ष पार गर्नु भन्ने पनि अर्थ रहने भयो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ फ्यान्जी। फ्यान्जी भनेको चिठी। फ्यान्जी भनेको के त साथीहरू? चिठी। सोफो भनेको पार्सल है, सोफो भनेको पार्सल। छिम भनेको वस्तु, त्यो पनि हिम भनेको वस्तु नै रह्यो। थालग्याल भनेको अन्डा। फ्यान्जी, सोफो, छिम, हिम, थालग्याल, अन्डा, यी नाउनमा चाहिँ अब कुन भव लाग्ने रहेछ, कुन क्रिया लाग्ने रहेछ भन्दा फुचिदा। फुचिदा भन्ने अर्थ अब के अर्थमा लाग्दा? पठाउनु भन्ने अर्थमा। पठाउनु भन्ने अर्थमा चाहिँ यिनीहरू नामसँग यी 1 2 3 4 5 वटा नामसँग के लाग्दो रहेछ? फुचिदा भन्ने लाग्दो रहेछ। त्यसै गरी यसलाई मैले मेटेँ। लेखेर पढ्नेको बानी विकास गर्नुहोस्, लेखेर पढ्ने बानीको विकास गर्नुहोस्, सहज हुनेछ। फेरि थोङजाङ भनेको पासबुक, पासबुक। उम्सिक खाना। सोङफ्यान, सोङफ्यान भनेको के छ साथीहरू? यो केक, चामल केक, यो चाहिँ उहाँ खानेको छुसकमा खाने चिज हो। यो कहिले खाइन्छ साथीहरू? छुसकमा खाने एक प्रकारको, छुसकमा खाने एक प्रकारको के हो त? खानेकुरा हो। मुन्जे भन्ने भइहाल्यो। त्यसै गरी यो मुन्जे भनेको चाहिँ समावेश पनि भन्ने अर्थ रहन्छ। थोङजाङ मान्दोल्दा पासबुक बनाउनु, कतै छुट भन्ने पनि अर्थ हुन्छ। अनि उम्सिक मान्दोल्दा खाना बनाउनु, उम्सिक मान्दुल्दा खाना बनाउनु। सोङफ्यान मान्दुल्दा, मान्दुल्दा सोङफ्यान बनाउनु, पकाउनु। मुन्जे मान्दुल्दा भनेको चाहिँ यो कतै समस्या, कतै चाहिँ अब छुट भन्ने अर्थ पनि रहँदो रहेछ। यो भयो। त्यसै गरी मुन भनेको ढोका, मुन भनेको ढोका। थान्छु भनेको टाँक, थान्छु भनेको टाँक। त्यसै गरी सुदोमुल भनेको पानीको धारा, धारा। छामुलसोय भनेको तालचा। मुनुल छामगुदा भनेको ढोका लगाउनु, मुनुल छामगुदा लगाउनु भन्ने अर्थ रह्यो। मुनुल छामगुदा भनेको के त साथीहरू? ढोका लगाउनु। थान्चुरुल छामगुदा भनेको ट्याक लगाउनु, ट्याक लगाउनु भन्ने अर्थ रहन्छ। त्यसै गरी सुदोमुल भनेको पानीको धारा अफ गर्नु क्या, पानी अब खोलिरहेको हुन्छ हो, त्यसलाई चाहिँ अफ गर्नु भन्ने अर्थमा रहन्छ। त्यसै गरी रहेको छ अर्को के छ त भन्दाखेरि सामुल सोय। तपाईँले यल सोय भन्ने त चाबी सुन्नुभयो होला, तर के सुन्नुभएको छैन भन्दा यो तालचा हुन्छ नि जुन टाउको है, त्यो टाउकोलाई चाहिँ छामुल सोय भन्छ। त्यसलाई चाहिँ के गर्नु, बन्द गर्नु भन्ने अर्थमा चाहिँ छामगुदा भन्ने लाग्छ। त्यसरी फल्ले पुग्यो है साथीहरू, चारौँ नम्बरमा हेर्नु होला इली सामसा। फल्ले भनेको किरा, किरा। थोदोक भनेको चोर। म्यक्साल भनेको कठालो। त्यसरी सोन भनेको हात। अब यसको अर्थ रहन्छ छाप्ताको समाउनु। के अर्थ रहन्छ साथीहरू? समाउनु भन्ने अर्थ रहन्छ। फल्ले भनेको फल्लेरुल छाप्ता भनेको किरा समात्नु, फल्लेरुल छाप्ता किरा समात्नु। थोदोगुल छाप्ता चोर समात्नु, चोर समात्नु। म्यक्सारुल छाप्ता भनेको कठालो समात्नु, यहाँ अब केही भाग्दैछ अथवा कोही एक आपसमा भिडन्त भयो भने समात्नु, यो शरीरको अङ्ग हो। सोन भनेको हात, सोन भनेको हात, सोनुल छाप्ता भनेको हात समात्नु है। यो पक्कै पनि बुझ्नुभयो भन्ने आशा राखेको छु। त्यसरी मुनतिर हेर्नुहोस् त साथीहरू, फे भन्ने छ। फे भनेको के त साथीहरू? फे भनेको हेर्नु होला साथीहरू, फे भन्ने छ एउटा है। फे नोरे भनेको गीत, यसको अर्थ पानी जहाज, नासपाती, दुई गुणा, दोपर भन्ने पनि अर्थ रहन्छ। छिङ्गु भनेको साथी, ट्याक्सी भनेको ट्याक्सी, इरुम भनेको के त साथीहरू? इरुम भनेको नाम, अनि खाग्याक भनेको मूल्य। त्यसै गरी मान्छे भयो है। अब मान्छे भनेको उमेर पनि भन्न सक्यो कतिले, अब हेरौँ होला। फे भनेको यो भनेको चाहिँ अब पानी जहाज पनि भन्छ। अर्थ रहन्छ यसको बोलाउनु, सोध्नु भन्ने अर्थ रहन्छ। यहाँनिर मान्छेसँग राखेको छ नि त है साथीहरू। त्यसरी अब हेर्नु होला, यहाँनिर फुरुदा भन्ने छुट्टै साथीहरू, सोध्नु ल। बोलाउनु, पानी जहाज बोलाउनु, गीत गाउनु। अब पानी जहाज बोलाउनु भन्दा पनि उसको आवाज भनेर बुझ्दा हुन्छ। नोरे गीत, छिङ्गु साथीलाई बोलाउनु, ट्याक्सी ट्याक्सी, ट्याक्सी रुल फुरुदा भनेको ट्याक्सीलाई बोलाउनु है। ट्याक्सी रुल फुरुदा भनेको ट्याक्सीलाई बोलाउनु। इरुमुल फुरुदा भनेको नाम सोध्नु, नाम सोध्नु भन्नु, अब दुइटै मिलाएर बुझ्दा हुन्छ। खाग्याक भनेको मूल्य, मूल्य सोध्नु क्या। इसाबको हलमा आयो, इसाबलाई कति हो, मान्छे पनि भयो, उमेर पनि सोध्यो। त्यसै गरी अब तल त अन्तिममा रहेको छ खिप्पुम भनेको खुसी हुनु हो, साङ्स भनेको चोट लाग्नु, फिए भनेको पीडा दिनु, सारङ भनेको माया गर्नु, अनि सन्मुल भनेको उपहार, अनि खरुम भनेको मल, प्राङ्गरिक मल। यहाँ म लिएर छु प्राङ्गरिक मल त मैले कति भने 45 लेसन सायद त्यतै पढ्नुहुन्छ। खिपुम छुँदा खुसी दिनु, खुसी हुनु, साङ्छ छुँदा भनेको चोट दिनु, चोट लाग्नु, फिए भनेको पीडा दिनु, सारङ माया छुँदा दिनु, अनि सन्मुल छुँदा भनेको उपहार दिनु। क्रमशः हेर्नु होला, छारिए छेसा वानखापसँग छिनेदा लाग्ने भयो, फ्यन्जी सोफो छिम हिम र थालग्यालसँग फुचिँदा लाग्यो, थोङजाङ पासबुक, उम्सिक खानेकुरा, सोङफ्यान छुसकमा खाइने एक प्रकारको खाना, मुन्जे समस्या, मान्दुल्दा यीसँग के लाग्यो, यो मुन्दा भनेको समस्या भनेर बुझ्दा हुन्छ, मुन्जे भनेको समस्या भनेर बुझ्दा हुन्छ। यो समस्या चाहिँ निर्माण गर्नु भन्ने अर्थमा बुझ्नु होला, यसलाई समस्या निम्त्याउनु। मुन भनेको ढोका, थान्सु भनेको ट्याङ्क, सुदो मूल भनेको पानीको धारा, अनि छामुल सोही भनेको तालचासँग छामगुदा लाग्यो, जसको अर्थ हुन्छ लगाउनु। त्यसै गरी फल्ले भनेको किरा, थोदक भनेको चोर, म्यक्सल भनेको कठालो, सोन भनेको हातसँग छाप्ता रह्यो, जसको अर्थ हुन्छ समात्नु। अनि फे भनेको पेट, पानी जहाज भनेर बुझ्दा हुन्छ। अब यो फेसँग चाहिँ यहाँ यस्तो पनि लाग्छ, फे फुरुदा भनेको पेट फुल्नु पनि हुन्छ है साथीहरू। यहाँनिर फे फुरुदा भनेको पेट फुल्नु, फे फुरुदा भनेको पेट फुल्नु पनि हुन्छ। नोरे फुरुदा, छिङ्गु फुरुदा, थेक्सी फुरुदा, इरुम फुरुदा, खाग्याक फुरुदा, मान्छे फुरुदा। त्यसै गरी खिप्पुम खुसी हुनु, खुसी दिनु क्या। त्यसै गरी साङ्छ छुँदा, फिहे छुँदा दुःख दिनु, सारङ छुँदा माया गर्नु, सनमुल छुँदा उपहार दिनु, अनि त्यसरी खरुमुल छुँदा भनेको के त साथीहरू, मल दिनु क्या, प्राङ्गरिक मल दिनुलाई चाहिँ के रह्यो त भन्दा खरुमुल छुँदा भन्ने रह्यो। त्यसै गरी हामीले आजको भिडियोमा यति नै समेट्यौँ। भिडियो यति बेरसम्म हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।